नमस्कार, यो बुद्ध वचन वाचन कार्यक्रम हो। म कार्यक्रम वाचक चोगा डिबी गुरुङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा राजकुमार सिद्धार्थ गौतमको दीक्षान्त समारोहको बारेमा संक्षिप्त वाचन गरिनेछ। शाक्य गणराज्यमा दीक्षान्त किन र कसरी गरिन्थ्यो, आजको दोस्रो श्रृङ्खलामा चर्चा गरिनेछ। बोधि मित्रहरूलाई कार्यक्रम चित्त बुझ्दो भएमा आफन्तहरूलाई पनि सेयर गर्नुहोला। आजको हाम्रो दोस्रो श्रृङ्खलामा दीक्षान्त समारोह रहेको छ। यो बुद्ध वचन वाचन कार्यक्रम हो। गडाङ गुडुङ गरेर एक्कासी मेघ गर्जन भयो। प्रकृतिमा अचानक परिवर्तन हुनुमा कुनै न कुनै अर्थ लुकेको हुन्छ। सौर्यमण्डलको प्रभावमा प्रकृति चलायमान हुन्छ। यही चलायमान गतिको रङ र तरङ्गभित्र सृष्टिको विधान बाँधिएको हुन्छ। यही विधानको सूत्र अनुसार ब्रह्माण्डको चरित्र निर्माण भएको हुन्छ। यही अवस्थालाई नजिकबाट हेर्न र बुझ्न सक्ने ऋषिहरूलाई त्रिकालदर्शी भन्दछन्। त्रिकालदर्शीहरूमा मनको वेगसँग हिँड्न सक्ने ऋद्धबल हुन्छन्। त्यही बलमा उनीहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्न र पुग्न जान सक्दछन्। हिमालयमा स्वच्छ एवं शान्त वातावरण हुने भएकोले समाधिका लागि योगीहरू यस्तै स्थानहरू चयन गर्दछन्। एक दिन अपराह्न एक्कासी आकाशवाणी भयो, दिव्यात्मा बुद्धको अवतार भयो, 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 भयो। त्रिकालदर्शी आशिक ऋषि राजा शुद्धोधनका पिता सिंहहुनका कुलगुरु थिए। यजमानको देहान्तपछि उनी हिमालय पर्वतमा ध्यान गर्न गएका थिए। एक्कासी आकाशवाणी भएको सुने। के यो सत्य हो भनी ध्यान दृष्टिले हेर्दा कपिल वस्तुको लुम्बिनी शालाबागमा दिव्यात्मा बुद्ध अवतार भएको देखे। आफ्नो यजमानीको कुलमा बुद्ध अवतार भएकोमा हर्षले गदगद हुँदै कपिलवस्तु आए। महाराजको जय होस्। एकजना मर्यादा पालक निर्धारित पोषकमा अनुशासनको पालन गर्दै ढोकाबाट रेशमी पर्दा चिरेर भित्र छिरे। के खबर छ? राजाले सङ्केत गरे। आशिक ऋषि मूल ढोकामा र श्रद्धाको परिभाषा पनि अचम्मको छ। यसलाई शब्दले पूर्ण रूपमा व्याख्या गर्न सक्दैन। आशिक ऋषिको नाम सुन्ने बित्तिकै मर्यादा पालकको वाक्य पुरा हुन नपाउँदै महाराज शुद्धोधन जुरुक्क उठेर आफै मूल ढोकातिर दौडिए। त्रिकालदर्शी आशिक ऋषिको स्वागत सत्कारका लागि शुद्धोधन आफै हुत्तिएर मूल ढोकामा पुगे। उनलाई उच्च सम्मान गर्दै शाक्य दरबारको कुल परम्परा अनुसार पाउपुण्य गराई विशेष कक्षमा आसन ग्रहण गर्न अनुरोध गरियो। हिमालयदेखि अचानक झर्नुको कारण राजाले सोधे। हे राजन, मैले सुनेको भविष्यवाणी अनुसार शाक्य कुलमा बुद्ध अवतारको रूपमा जन्मिएको बालक, जसलाई महापण्डितहरूले सिद्धार्थ नामकरण गरेको छ, उनको दर्शन गर्न चाहन्छु, ऋषिले भने। त्रिकालदर्शीको कुरा सुनेर महाराज दुविधामा परे। केही दिन अघि जन्मिएको बालकलाई ऋषि दर्शन? महाराज शुद्धोधन नराम्रोसँग झस्किए। महाराज झस्किएको सबैले देखे, तर उनलाई यादै भएन। आशिक ऋषिले महाराजको मनासा बुझेर एकछिन चुपचाप बसे। महाराज र ऋषि चुपचाप बसेकोले सबै चुपचाप भए। राजदरबारको विशेष कक्षमा महाराज र आशिक ऋषि दुवैको अवस्था त्यहाँ कसैले पनि मुख खोल्ने साहस गरेन।
कक्षमा सजाइएका सुन्दर कलाकृतिहरू पनि वातावरणको मनोभाव अनुसार मौनताका साक्षी बसेका थिए। महाराजको जय होस्। मर्यादापालक भित्र आएर महामन्त्री महामन्त्री वाक्य पुरा हुन नपाउँदै महामन्त्री पनि सँगसँगै भित्र छिरे। महाराजलाई दर्शन गरेर चारैतिर नजर घुमाएपछि एउटा खाली कोचमा टुसुक्क बसे। उनी दरबारको विभिन्न घटनाहरूको दृश्यसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साक्षी रहेकोले महाराजको सामुन्ने बस्न असहज महसुस भइरहेको थियो। तर यो असहज अवस्था उनको मनभित्रको त्रास मात्र थियो। उनको प्रत्येक गतिविधिहरू व्यक्तिगत स्वार्थमा केन्द्रित रहेको हुनाले उनी स्वयं सशङ्कित, भयभीत र त्रासित थिए। तर यो अवस्थासँग महाराज परिचित थिएन। विशेष कक्षमा तत्काल भइरहेको आपसी वार्तालापको बारेमा रानी महामाया देवीले शयन कक्षबाट ध्यानपूर्वक सुनिरहेका थिइन्। महाराजको असमञ्जस्य र ऋषिको कौतूहल दुवै एकसाथ पूर्ति गर्नका लागि सिद्धार्थ गौतमलाई सावधानीपूर्वक विशेष कक्षमा लैजान उनका सहयोगीलाई आराइन्। उत्कली अत्यन्तै होसियार र इमान्दार थिइन्। उनलाई महामाया देवीले विवाहको समयमा माइतबाट दाइजोमा ल्याएकी सहयोगी थिइन्। सिद्धार्थले लिएर उनी विशेष कक्षमा आइन्। वैशाख पूर्णिमाको दिनमा लुम्बिनी शालाबागमा शाक्य कुमारको रूपमा जन्मिएको बुद्ध अवतार सिद्धार्थ गौतमको अनुहारको वरिपरि दिव्य प्रकाश फैलिरहेको आशिक ऋषिले स्पष्ट देखे। यो प्रकाश किन र कसरी फैलिन्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। ओहो, साधु साधु साधु, मैले सुनेको आकाशवाणी सत्य प्रमाणित भयो। म भाग्यमानी रहेछु। आज मैले दिव्यात्माको प्रत्यक्ष दर्शन गर्ने सौभाग्य पाएँ भनेर बालकको चरणमा आफ्नो शिर झुकाए। यसरी शिर झुकाउँदा बालकको दुवै खुट्टा ऋषिको महाजटामा अल्झिए। उत्कलीले जटाबाट बालकको खुट्टा झिक्न पनि सकेन, तत्काल ऋषिले तान्न पनि सकेन। एकछिन बडो असहज परिस्थिति सृजना भयो। देवलोकका देवताहरू पनि यही दृश्य हेरेर आनन्दित भइरहेका थिए। त्यही समय मेघगर्जनका साथ हल्का भूकम्पसहित शङ्खाघोष भयो। देवलोकबाट पुष्पवृष्टि गरी देवता र मानव सहितको शास्ता भनेर परिचित हुने भनिएको सिद्धार्थको बाल लीला हेरेर देव, यक्ष, गन्धर्व, किन्नर र नागहरूले पनि आनन्द मनाए। यसरी जटामा अल्झिएको खुट्टा निस्किएपछि ऋषिले सन्तोषको सास फेर्दै भने, हे बुद्ध अवतार रूपमा देखिएको महामानव, तपाईँको दर्शन पाएर म धन्य भएँ। तर मेरो शरीर पुरानो यन्त्र झैँ जीर्ण भइसकेको छ। अब मेरो जीवन केही दिन मात्र बाँकी छ। बुद्धवाणी सुन्न र धर्मचक्र प्रवर्तन भएको मैले देख्न नपाउने भएँ भनेर मनमा नै विलाप गरी आँखाबाट बर्र आँसु झारे। यो पावन अवसरमा तपाईँ किन दुखी हुनुभएको हो? कुनै अनिष्ट हुने अवस्था देख्नुभयो कि? राजा शुद्धोधनले हडबडाएर सोधे। हे राजन, यो दिव्य आत्मालाई कसैले पनि केही हानि नोक्सानी गर्न सक्दैन। उनको सुरक्षाका लागि हजार जिब्रो भएको मुचलिन्द नाग खटिएका छन्। कुनै चिन्ता लिनुपर्ने आवश्यक छैन। तर अब म शारीरिक रूपमा अत्यन्तै निर्बल भइसकेँ। यो बालकले बुद्धत्व प्राप्त गरेर संसारमा पटक पटक मानव कल्याणका लागि उत्कृष्ट धर्मचक्र प्रवर्तन गर्नेछ। संसारमा उनी बुद्धको नामबाट प्रख्यात हुनेछन्। उनको ज्ञानबाट अन्धकार, विश्वास र अहंकारमा रुमलिएका मानव जातिको मुक्ति हुनेछ। तर उनको अमृत वचन मैले श्रवण गर्न नपाउने अवस्था देखेकोले म रोएको हुँ, ऋषिले भविष्यवाणी गरे। आशिक ऋषिले आफ्नो अवस्थाको विचार गर्दै राजा शुद्धोधनको मनोभाव अनुसार आशीर्वचन दिई पुनः हिमालयतिर फर्किए। 3 सातापछि उनले देहत्याग गरे। ग्रीष्म ऋतुको प्रचण्ड गर्मीयाम थियो। शाक्यकुलको परम्परा अनुसार असार 15 का दिन राजाले रोपाइँका लागि हलो जोत्ने परम्परा रहेकोले खेतमा रोपाइँको लागि विशेष चहल पहल भइरहेको थियो। राजाले जोत्ने हलगोरुमा विशेष प्रकारले सिँगारिएको थियो। खेतमा कुल मिलाएर 18 हलगोरु एकसाथ नारिएको थियो। कुलगुरुले जुराएको साइत अनुसार राजाले हलो चलाउन आरम्भ गरे। साथमा नारिएका सबै एकसाथ हलो चलाए। 18 हलगोरु एकसाथ चलाउँदा खेतको वातावरण एकदमै उत्साहित भएर एक प्रकारको रमाइलो मेला झैँ देखिएको थियो। वास्तवमा यो असार 15 को चटारो नै थियो। दरबारका भारदारहरू पनि राजाको हलगोरुको अगाडि पछाडि अवस्था अनुसार सेवा प्रदान गर्न तछड मछड गरिरहेका थिए। प्रत्येक भारदारहरू राजाको नजिक हुन, प्रिय हुन र राजाको नजरमा राम्रो हुनका लागि मरिमेटिरहेका थिए। ज्यानभरि हिलो लागेकोले के राजा के प्रजा, सबैमा हिलो, सबैमा समान, सबैले एकसाथ असार 15 को हिले उत्सव मनाइरहेका थिए। यो हिले उत्सवबाट त्यस समयको कृषि उत्पादनको महत्त्व स्पष्ट हुन्थ्यो। त्यो दिन असार 15 को विशेष रोपाइँ हेर्नका लागि नगरवासीहरूको चारैतिर भिडभाड भइरहेको थियो। त्यो दिन राज्यको तर्फबाट विशेष प्रकारका मिष्टान र खानपानको पनि खेतमै व्यवस्था मिलाइरहेको थियो। कोही रमाइलो हेर्न त कोही खानपानमा व्यस्त थिए। नाबालक राजकुमारलाई सेविकहरूले एउटा रुखको छारीमुनि राख्ने विशेष व्यवस्था मिलाएका थिए। रोपाइँको अत्यन्तै रमाइलो वातावरणले सेविकहरूको ध्यान आकर्षण गर्यो। एकपछि अर्को गर्दै सबै सेविकाहरू रोपाइँमा सामेल हुन गए। उत्कली भन्ने सेविकालाई होस आएपछि आत्तिएर राजकुमारलाई हेर्न आए। त्यस समय बालक विशाल नागमाथि ध्यानमा बसिरहेको देखे। ओहो, यो के अचम्म देखियो! के म होसमै छु? म आफैले आफ्नो गालो चिमाटे अनि बालकलाई राखेको पाटुकी अर्थात् धरोहरमा हेरे। सिद्धार्थ त्यही पाटुकीभित्र खेलिरहेको देखिन्। बेलुकी राजदरबार फर्किएपछि घटनाको बारेमा सहयोगी उत्कलीले रानी प्रजापतिलाई भनिन्। प्रजापतिले राजालाई वृत्तान्त सुनाए। श्वेतकेतु बोधिसत्वले रानी महामाया देवीको गर्भमा प्रवेश भएको दिनदेखि तुषिता भुवनमा निवास गर्ने मुचलिन्द नाग बोधिसत्वको विशेष अङ्गरक्षकको रूपमा खटिएका थिए। बालकप्रति विशेष स्नेह राख्ने शुद्ध मन भएका मानिसहरूले मात्र उनलाई देख्न सक्दथे। त्यसैले उत्कलीले पनि प्रथम पटक यो दृश्य देख्ने सौभाग्य प्राप्त गर्यो। रानी प्रजापतिको कुरा सुनेपछि राजा शुद्धोधनलाई अत्यन्तै छटपटी हुन थाल्यो। उनको राज्याभिषेकको समयमा पनि दरबारभित्र थुप्रै षड्यन्त्रहरू भएका थिए। जटिल समय र परिस्थितिको सामना गरेर उनी राजा भएका थिए। यसबाहेक रानी महामाया देवीको सपना, लुम्बिनी सालाबागको घटना, दशौं दिनमा रानी महामाया देवीले देहत्याग, त्रिकालदर्शी आशिक ऋषिको भविष्यवाणी, रोपाइँको घटना र दरबारभित्र घटेका अनेक प्रकारका दृश्यहरूले राजनीतिक माहौल बिल्कुलै बदलिएको थियो। उनी सम्पन्नशाली थिए, तर परिस्थिति अनुकूल थिएन।
समय गतिशील हुन्छ, त्यसैले समय बित्दै गयो। राजकुमार सिद्धार्थ गौतमले 8 वर्ष पूरा गरेपछि गुरुकुलको परम्परा अनुसार उनको नामाकरण गरेका 8जना महापण्डितहरू नै उनका प्रथम आचार्य भए। त्यसपछि व्याकरण, वेद, उपनिषद र दर्शन शास्त्रमा पारङ्गत भएका उदीच्य देशको आचार्य सब्बमितसँग शिक्षा लिए। त्यसपछि कपिलवस्तुमा अवस्थित ऋषि भारद्वाजको आश्रममा चित्त एकाग्रताका लागि ध्यान र समाधिको शिक्षा प्राप्त गर्यो। भारद्वाज चर्चित आलार कालामको उत्कृष्ट शिक्षक थियो। उनको सरल स्वभाव, प्रेरणा, करुणा र लगनशीलताबाट प्राप्त उत्कृष्ट योग्यताको सबै आचार्यहरूले कण्ठमुखले प्रशंसा गर्दथे। यसै गरी घोडादौड, धनुष विद्या, मल्लयुद्ध, युद्धनीति, राजनीति, रणनीति, अर्थनीति र अनेकौं कला कौशलमा पनि निपुणता प्राप्त गरे। उनको असाधारण योग्यता र क्षमता देखेर सबै गुरुहरू गौरवान्वित हुन्थे। तर कुमार देवदत्त भन्ने ईर्ष्याले जल्दथे। देवदत्त उनको सहोदर फुपू अमिताको छोरा थिए। उनी उमेरमा पनि 7 वर्ष पाएका थिए। राजकुमार सिद्धार्थ गौतम स्वावलम्बी थिए, स्वयं खेतमा काम गर्दथे। एक दिन रुखको छहारीमा थकाइ मार्दै गर्दा आकाशबाट एउटा पानी हाँस अचानक उसको सामने झऱ्यो। हाँसलाई के भएछ भनी हेर्दा तीर लागेको देख्यो। यो निर्दोष हाँसलाई कुन बदमासले तीर हानेछ भन्दै तुरुन्तै तीर झिकेर मलमपट्टि लगाइदिई पानी पिउन दिए। उसलाई न्यानो दिनका लागि आफ्नो चादरभित्र छातीमा टाँसेर राखे। एकछिनपछि हस्याङ पस्याङ गर्दै देवदत्त आइपुगे। मैले उड्दै गरेको पानी हाँसलाई तीर हानेको थिएँ, तीर लागेको छ। मेरो तीर अचुक कसरी हुन सक्छ? यहीँ कहीँ आसपासमै झरेको होला। तिमीले देख्यो कि? सिद्धार्थलाई सोध्यो। यहीँ मेरो नजिकै खसेको थियो, तीर लागेको रहेछ। मैले तीर निकालेँ, मलमपट्टि लगाइदिएँ, पानी पिउन दिएँ, अहिले सन्चो हुँदैछ, सिद्धार्थले भन्यो। खोइ कहाँ छ? देवदत्तले सोध्यो। यही मेरो चादरभित्र छ भन्दै घायल हाँस देखाए। यो मेरो शिकार हो, मलाई देऊ, यो मेरो हो, देवदत्तले भन्यो। राजकुमार सिद्धार्थले सिधै इन्कार गर्दै प्राणघात गर्ने वा मार्नेलाई भन्दा पाल्ने वा जीवनदान दिनेलाई उसको बढी अधिकार हुन्छ, सिद्धार्थ गौतमले भन्यो। यस विषयमा दुवैजनाको बीचमा भनाभन र हात हालाहाल भयो। भोलिपल्ट झगडा अदालतमा पुग्यो। अदालतले सिद्धार्थको पक्षमा फैसला दियो। यसको परिणाम फुपूको छोरा देवदत्त कटु आलोचक र बैरी बन्यो। सिद्धार्थ गौतम बाल्यकाल र युवा अवस्थामा पनि न्यायप्रेमी, करुणामय स्वभावको थियो। त्यस समय देवदा गाउँको दण्डपाणीको छोरी यशोधरा देवी शील र सौन्दर्यमा प्रख्यात थिइन्। 16 वर्षको उमेरमा उनैसँग विवाह गर्ने कुरा चल्यो। तर कुमार देवदत्तको मनमा अदालतको फैसला ताजै थियो। त्यसैले विवाहको प्रस्तावमा पनि षड्यन्त्र भयो। विवाहको लागि युद्धकलाको प्रदर्शन गरी उत्कृष्ट हुनेले यशोधरा देवीसँग विवाह गर्ने देवदत्तले प्रस्ताव गर्यो। राजकुमार सिद्धार्थले पनि उनको प्रस्ताव स्वीकार गर्यो। कुमार देवदत्तको प्रस्ताव अनुसार घोडादौड, युद्धकला, धनुष विद्या र मल्लयुद्धको प्रतियोगिता भयो। प्रत्येक क्षेत्रमा भेदभाव र षड्यन्त्र रचिएको भए तापनि देवदत्तले सिद्धार्थ गौतमसँग हार स्वीकार गर्नु पर्यो। अन्तत राजकुमार सिद्धार्थ गौतमले यशोधरा देवीसँग विवाह गरे।
विवाहको लामो समयपछि 28 वर्षको उमेरमा पुत्र राहुलको जन्म भयो। राजा शुद्धोदनले राजकुमारको सुखशैलका लागि शरद, ग्रीष्म र अन्तपुर गरी तीनवटा विशेष किसिमका सुविधा सम्पन्न महलहरू बनाएका थिए। सारथी छन्न र विश्वासी पात्रहरू सहित ऋतु अनुसार उनी त्यहीँ निवास गर्न थाले। राजकुमार सुखशैल र भोगविलासमा लिप्त होस् भन्नका लागि अन्तपुर भवनमा 101 सुन्दरीहरूको व्यवस्था मिलाइएको थियो। तर ती सुन्दरीहरूको काम, भोग र वासनाप्रति उनको कुनै आकर्षण भएन। शाक्य वंशको राज्य व्यवस्था सङ्घको नियमअनुसार चल्दथ्यो। 20 वर्ष उमेर पुगेका कुमारहरू सङ्घमा दीक्षा लिनु पर्दथ्यो। त्यही नियमअनुसार सिद्धार्थ गौतमको दीक्षान्त समारोहका लागि शाक्य सभासदहरू सङ्घको संस्थागारमा राजसभा बस्यो। कुलगुरुले सभामा राजकुमार सिद्धार्थ गौतमलाई दीक्षान्तका लागि प्रस्ताव गरे। शाक्य सङ्घको नियमअनुसार संस्थागारको प्रमुख सेनापति हुन्थ्यो। राजकुमार सिद्धार्थ गौतमको उमेर 20 वर्ष पुगिसकेको छ। नियमअनुसार उनलाई दीक्षान्त गरी सङ्घको सदस्य घोषणा गर्नुपर्छ। यस प्रस्तावमा कसैको केही विमति छ भने स्पष्ट भन्नु सक्नुहुन्छ, सेनापतिले भन्यो। दोस्रो पटक र तेस्रो पटक पनि त्यही कुरा दोहोऱ्यायो। अन्तिम पटकमा पनि कसैले विरोध गरेन। दीक्षान्त प्रस्तावलाई 3 पटक दोहोऱ्याएर पास गर्नुपर्ने सङ्घको नियम थियो। सङ्घको नियमअनुसार प्रस्ताव पास भएपछि सेनापतिको घोषणापछि कुलगुरुले सिद्धार्थ गौतमलाई आफ्नो स्थानबाट उठेर दीक्षान्तको शपथ लिनु भन्यो। कुलगुरुले भने बमोजिम उनले शपथ लिए। 1। म सिद्धार्थ गौतम आजको मितिदेखि मन, वचन र कर्मले निष्ठापूर्वक शाक्यहरूको स्वार्थको रक्षा गर्नेछु। 2. शाक्य सङ्घको सभामा नियमित उपस्थित हुनेछु। 3. भएर पक्षपात रहित भएर शाक्यहरूको प्रत्येक गुण र दोष छुट्याउनेछु। 4. कसैले मलाई दोष दियो भने पनि क्रोध गर्ने छैन। दोषी ठहर भएमा आफ्नो दोष स्वीकार गर्नेछु। 5. मैले व्यभिचार, चोरी, हत्या र झुटो साक्षी दिएमा सङ्घको सदस्यबाट निष्कासन हुनेछ। मलाई सङ्घको नियमको बारेमा जानकारी गराउनु भएकोमा कुलगुरुप्रति कृतार्थ छु। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि उपरोक्त नियमहरूको पूर्ण रूपमा पालना गर्ने प्रयास गर्नेछु। सिद्धार्थले सङ्घमा दीक्षान्त लिएर सङ्घको सदस्यता ग्रहण गरेपछि राजकुमारको हैसियतले सामाजिक समानता र शोषणरहित समाजको परिकल्पना गरी मन, वचन र कर्मले निष्ठापूर्वक 8 वर्ष सङ्घको उत्कृष्ट सेवा गर्यो। आजको दोस्रो श्रृङ्खला यहीँ समाप्त हुन्छ। तेस्रो श्रृङ्खलामा शाक्य सङ्घमा सङ्कटकालको घोषणा भएको विषयलाई लिएर फेरि भेटघाट हुने नै छ। आजलाई बिदा दिनुहोस्। बुद्धं शरणं गच्छामि।